फाइनली इमिग्रेसन सकेर, सेक्युरिटी चेक सकेर, टिकटमा स्ट्याम्प लाएर भित्र बोर्डिङको लागि आइसक्यो। अब यहाँबाट गाडीमा चढेर बाहिर जानुपर्ने हुन्छ। हेलो एभ्रिवान, नमस्ते सबैलाई, स्वागत छ तपाईहरुको आफ्नै YouTube channel life on the रोडमा। अनि तपाईहरुको लाइफ अन the road अहिले छ देशको राजधानी काठमाडौँमा। अनि काठमाडौँमा अब केही घन्टा, I mean नेपालमै अब केही घन्टा मात्र मेरो बाँकी छ, किनकि 5 बजेको मेरो फ्लाइट छ। अहिले 2:30 हुन लागिसकेको छ लगभग हैन। अब 2.5 घन्टामा मेरो फ्लाइट छ। अनि के छ भने लगभग 2 घन्टा 2.5 घन्टा अगाडि नै जानुपर्ने, अलरेडी 2.5 घन्टा अब बाँकी छ। अब भनौँ न अब 3 बजीतिर म यहाँबाट एयरपोर्ट पुगिसक्नु पर्नेछ। अनि एयरपोर्ट पुगिसकेपछि टिकटहरू लिनुपर्ने, लाइनमा बस्नुपर्ने, त्यो कुराहरू बाँकी नै छ। अनि मेरो लगेज, मेरो ह्यान्ड क्यारी यहाँ छ। अनि मेरो यो ब्याकप्याक यहाँ रहेको छ। चार्जर मात्र हाल्नु बाँकी छ, अरू सबै कुरा मैले हालिसकेँ। हाम्रो चार्जर मेन कुरा भनेको यो भएन भने तनाव हुन्छ फेरि। एन्ड हेरौँ केही छोडेछ कि छैन। ओके, अनि लगभग मैले सबै कुरा हालिसकेँ, बोकिसकेँ। अब होटलबाट चेकआउट गर्ने बेला पनि भइसकेको छ, किनकि 2:30 लगभग भइ नै सकेको छ क्या। अनि 3 बजीसम्म एयरपोर्ट पुगेर लाइन बस्नुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा छँदैछ नेपालमा कतिको लाइन बस्नुपर्छ टिकटको लागि एन्ड इमिग्रेसनको लागि। त्यही भएर ओके, अब ढिलो नगरी हामी जाउँ। अब म यहाँदेखिको बाटोदेखिको युएस नपुग्नुन्जेलसम्म म भ्लग बनाइराख्नेछु, कृपया मसँगै रहनु होला। Okay, let's go, life on the road family. ए अनि एउटा कुरा बाँकी छ। अनि यो T shirt, life on the road T shirt मैले प्रिन्ट गराएको छ होइन, कस्तो छ कृपया प्रतिक्रिया पनि दिनु होला। लाइफ अन the road लेखेको छ, यहाँ बाइक छ, हेलमेट छ। यो नेपाललाई भनौँ नेपाललाई चिनाउने काम गरेको छ। यो पछाडिको ब्याकग्राउन्डहरूले, यो झन्डा, माउन्ट एभरेस्ट, सबै कुरा मैले यसमा इन्क्लुड गरेको छु। अनि यो बाइकको यसमा चाहिँ के भन्छ, बाइकको जुन नम्बर प्लेट हुन्छ त्यसमा चाहिँ मैले नेपाल लेखेको छु। एन्ड मैले यो चाहिँ एआईबाट बनाएको एन्ड मलाई राम्रो लाग्यो होइन। मसँग अरू पनि टी सर्टहरू छ एन्ड अरू आगामी दिनहरूमा, आगामी ब्लगहरूमा तपाईँहरू सबै कुरा देख्नु हुनेछ। Let's go, ढिलो नगरी। 2:30 भइसकेको छ, 3 4 5, अब 2.5 घन्टामा म नेपाल छोड्नेछु। एन्ड सबै लगभग प्याक भइसकेको छ। हुन त लगेज वेट भन्दा अलिक बढी नै छ, तर अब थाहा छैन के हुन्छ। Let's see. And finally taxi आइसकेको छ। आज इभी ट्राई गरिदिउँ भनेर इभी ट्राई गर्न लगाएको। ट्याक्सी घुमाउन भयो होला सायद। यो त अगाडि राख्दा पनि हुन्छ होला। अट्छ?
फाइनली एयरपोर्टमा आइसकेको छु म, तर भिड देख्न सक्नुहुन्छ, अति धेरै भिड, किनकि नेपाल सबैले छोड्दैछन् मात्र। मैले एकछिनको लागि सुटकेसहरू यहाँ राखेँ एन्ड ट्रली लिन जाँदैछु। सुटकेसहरूलाई हेर्दै गर्नुपर्छ, कसैलाई गायब हानिदियो भने लाखौँको सामान छ नि त। तर आज अहिले अलिक भिड कम जस्तो लाग्यो, किनकि अस्तिको चोटि आउँदा फ्लाइट राति थियो नि त, राति धेरै फ्लाइट हुन्छ के हो होइन, अति धेरै भिड थियो। सो आज अलिक भिड कम छ, अहिले एकछिनमा भिड बढ्दै जान्छ। Oh shit. हामी यसरी जाउँ, यत्रो भएको छ त यो। टिकट लिनलाई अहिले म लाइनमा छु। तर खासै लाइन छैन, एक दुईजना पछि पालो आउने नै हो। अस्ति जाँदा चाहिँ हुन्छ नि लगभग 100-150 जना पछि मेरो पालो थियो क्या, पसिना पसिना भएर क्याथेक पेसिफाइडमा, क्याथेक पेसिफाइड। तर एयर इन्डियामा खासै लाइन छैन, खाली प्लेन जान्छ कि के हो थाहा छैन। एन्ड अब लाग्दैछु म इमिग्रेसनतिर, हातमा टिकट, पासपोर्ट एन्ड यहाँबाट छ foreigner photo video. Oh, finally immigration सकेर, सेक्युरिटी चेक सकेर, टिकटमा स्ट्याम्प लाएर भित्र बोर्डिङको लागि आइसक्यो। अब यहाँबाट गाडीमा चढेर बाहिर जानुपर्ने हुन्छ प्लेन चढ्नलाई। 5 बजीको फ्लाइट छ, लगभग 5 बजी नै सक्यो भनौँ न, मेरो घडी बिग्रेको छैन भने। अब एयर इन्डिया कहाँनिर हो त्यो हेर्नुपर्ने हुन्छ। घडीमा 4 बजिरहेछ, मैले अघि 5 भनिसकेँ, हुन मेरो फ्लाइट 5 बजी छ, गेट 3 भनेको यहाँ रहेको छ। यहाँ छ गेट 3, यहाँबाट छ मेरो फ्लाइट एयर इन्डियाको। बोर्डिङ भइरहेछ। म पनि लाइनमा छु अहिले चाहिँ, बोर्डिङ सुरु भइसकेको छ। अनि अघि चाहिँ त्यहाँ बसिराख्दाखेरि खासै भिड छ जस्तो लाग्दैन थियो, अहिले सबैजना हुन्छ नि एनाउन्स गर्न बित्तिकै मान्छे कहाँदेखि यहाँदेखि यहाँसम्म भयो, म अचम्म लागिरहेको छु। त्यो अघि भनौँ न थोरै मान्छे मात्रै देखिरहेको थिएँ मैले त। तर यस्तो छ, गेट नम्बर 3 मा छ हाम्रो, गेट नम्बर 3 यहाँ छ। मेरो नयाँ ह्यान्ड क्यारी यो खतरा छैन त। अरू देशमा भने टर्मिनलबाट डाइरेक्ट फ्लाइटमा चढाउने हो नि त प्लेनमा, तर हाम्रो देशमा चाहिँ डोमेस्टिक जस्तो इन्टरनेसनल जाँदा पनि चढ्नुपर्ने हुन्छ। यस्तै बसमा उभिएर त्यही पनि। यहाँ छ नेपाल एयरलाइन्सको बसहरू। ल अहिले लगभग 5 बजिसकेको छ र फ्लाइट पनि आइसकेको छ। एउटा बसमा मान्छे खाँदेर लगिसक्यो, यो चाहिँ दोस्रो बस। यस्तैसम्म कुनामा उभिरहेको छु, भ्लग बनाउनु सजिलो हुन्छ भनेर। एन्ड भिड तपाईँ देख्न सक्नुहुन्छ, गाह्रो छ नेपालमा, मान्छे बेच्दा पनि फुल भइसकेको छ नेपालमा। अरबिया रहेको छ र नेपालमा खासमा यहाँ छ हाम्रो यही होला सायद जस्तो लाग्छ, यही हुनुपर्ने यतापट्टिको।
के छ? अब यहाँ रहेको छ म जाने एयर इन्डिया फ्लाइट र यो भनेको सानो खालको फ्लाइट हो होइन। अनि इन्डिया र नेपाल भनेको सानै डोमेस्टिक जस्तो सानो सानो खालको उड्छ र फ्लाइट उनीहरूको पनि सानै छ हुन त होइन। तर चाहिँ अब इन्डियाबाट युएसहरू उड्ने चाहिँ लाख लाख ठुलो हुन्छ फ्लाइट। त्यो के छ भने यहाँ दुईवटा लाइन बनाएको छ दुईतिर, अनि हामीलाई चाहिँ उतापट्टि पठायो। सो I hope मेरो माइकहरूले राम्रोसँग काम गरिरहेछ। अनि कप्सले अरू त डोमेस्टिकमा भिडियो गर्नु पाउँदैन, गाली गरेर हुन्छ नि त। के भनेको छैन भन्न त अहिलेसम्म। छ एयर अरेबिया यहाँ रहेको छ, इन्डिगो, यतापट्टि हिमालयन एयरलाइन्स, केपी ओली हिँड्ने एयरलाइन्स, यता पनि हिमालयन, यहाँ एयर इन्डिया। मेरो सुटकेस कहाँ छ? सुटकेस देखिन्छ नि देखेन। एयर इन्डियाको चाहिँ आफ्नै चेक इन यहाँ चेक गरेर मात्र लाने रहेछ। अरू फ्लाइटमा डाइरेक्ट सिँढीबाट चढाउँछ नि त। एयर इन्डियामा चाहिँ के भएको थियो भने एकचोटि फ्लाइट हाइजेक भइसकेपछि यिनीहरूले त्यो नियम लागेको, सिँढीभन्दा 3 स्टेप चाहिँ 3 एट एयरलाइन्स त्यहाँदेखि 3 स्टेप छ नि त, यो 3 स्टेपमा चेक इनहरू हुन्छ, ब्यागहरू खोलेर हेर्छ के गर्छ अनि मात्र जान दिन्छ। किनकि एकचोटि हाइजेक भइसकेको छ नेपालबाट एयर इन्डियाको फ्लाइट, त्यो भएर।
कप्तान मोहित कुमार कमान में फ्लाइट एडमिट के साथ फर्स्ट ऑफिसर और आपका कैबिन सुपरवाइजर हूँ।
एन्ड फाइनली तपाईँहरूको लाइफ अन the road अहिले एयर इन्डियाभित्र छ, काठमाडौँ दिल्ली जाँदैछ।
आज की हमारी उड़ान से ऋषिकेश हमारे फ्रीक्वेंट फ्लायर प्रोग्राम महाराजा क्लब को पेश करते हुए बेहद खुशी है।
अनि लगभग अहिले 5 बजेर 4 या 5 मिनट भइरहेको छ होइन। अनि इन्डियामा मेरो 8 घन्टाको ट्रान्जिट छ।
India.com app पर नामांकन करें इंडिया तथा स्टार लाइन नेटवर्क में बेजोड़ विशेष लाभों का अनुभव करें।
8 घन्टा इन्डियामा बिताएर राति 3 बजे, बिहानको 3 बजे मेरो दिल्ली टु सिकागोको फ्लाइट छ।
हम आशा करते हैं कि आप हमारी सेवा का आनंद लें और आपकी उड़ान सुखद हो। धन्यवाद।
एन्ड अब हेर्दै जाउँ के कस्तो हुँदो रहेछ यात्रा। भर्खर त यात्रा सुरु हुँदैछ। एन्ड यस्तो छ यहाँबाट बाहिरको दृश्य, Himalayan airlines, Himalaya.
नमस्ते, We are pleased to welcome you aboard Air India.
And बाहिर हावा चलिरहेछ मजाले।
Special welcome to Star Alliance member. Our flight is AI 220 is from Kathmandu to Delhi and the flying time is expected to be 1 hour and 35 minutes.
and सब रेडी छ। and यो प्लेनको अवस्था ठिकै छ।
Mohit Kumar is in command of the Flight First Officer Shiva.
औ charge गर्ने ठाउँ छ।
My name is Deepak, I'm your cabin supervisor.
खुसी लाग्यो। यो भनेको जस्ट डोमेस्टिक फ्लाइट जस्तै हो क्या।
Now today, sir, as we can speak English and
यो हुन त एउटा देशबाट अर्को देश गइरहेछ, तर जुन फ्लाइटको जुन भनौँ न साइज छ, जुन खालको सेवा सुविधा छ, त्यो भनेको domestic एयरलाइन्सको जस्तै छ।
it brings us great joy to introduce Maharaja Club African Flight Program. Enroll today on airindia.com or our app to unlock a world of unparalleled privileges and exclusive benefit across the Indian Star Alliance network. We hope you enjoy warm and hospitality.
and यस्तै हो।
Have a comfortable flight.
Okay, see you in Delhi.
Thank you.
म त यहाँ त्यहीँबाट उडाउँछु भनेर त फेरि घुमाउने रहेछ नि त। यो चाहिँ मलाई थाहा थिएन, किनकि म अस्ति इन्टरनेसनल फ्लाइटमा चढ्दा काठमाडौँबाट रात परिरहेको थियो नि, राति कहाँ लगेर त्यो थाहा भएको थिएन, तर आज थाहा भयो। अब स्पिड ल्याइसक्यो, अब उठ्छ। हो खतरा स्पिड ल्याइसक्यो हाम्रो प्लेनले, स्पिड ल्याइसक्यो। अब उड्नलाई तयार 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 अवस्थामा छ एयर इन्डियाको फ्लाइट। काठमाडौँवाला हाम्रो एयर इन्डियाको फ्लाइट उड्नलाई तयार छ। काठमाडौँबाट दिल्लीसम्मको र फ्लाइटले आफ्नो रफ्तार लिइसकेको कुदाइरहेको छ उतातिर। नो, पुरा तेर्सो बनाएर कुदाउँदो रहेछ नि त। एउटा युटर्न रहेछ यहाँ। सेट, लास्टै नेक्स्ट लेभलको युटर्न लिनुपर्ने रहेछ नि त यहाँ त। फोन सिधा बनाउँदा यस्तो छ क्या, बल्ल सिधा हुँदैछ। हस्, यो फुल युटर्न छ नि त आकाशमा युटर्न। एक फोन पो हालिसक्यो। कहाँबाट उडेको हामी, कहाँबाट उडेको हामी त्यो थाहा भएन। म त उहाँ पर होला सायद, यहाँ रहेछ, उहाँबाट उडेको रहेछौँ हामी। एन्ड एक राउन्ड गोलो घुम्नु पर्ने रहेछ त्यहाँ त। काठमाडौँ सहर।